जयगांव 2 नंबर ग्राम पंचायत के भूतपूर्व प्रधान फुर्वा लामा के भाजपा को त्याग तृणमूल में शामिल होने के बाद से ही विवाद का सिलसिला खत्म होने का नाम नहीं ले रहा है। हाल ही में उनके द्वारा भाजपा को त्याग तृणमूल में शामिल होने का जोरदार विरोध तृणमूल 2 नंबर अंचल सभापति अब्दुल मानिक मियां के घर के बाहर किया गया था। इसी तरह एक बार फिर उनको लेकर एक नया विवाद जुड़ गया है। ज्ञात हो कि हाल ही में संपन्न हुए विधानसभा चुनाव से पूर्व फुर्वा लामा मोहन शर्मा के साथ तृणमूल को त्याग भाजपा में चले गए थे, जिसके बाद उन्हें जयगांव 2 नंबर ग्राम पंचायत के प्रधान पद से हटाए जाने को लेकर अविश्वास प्रस्ताव लाया गया था। इधर प्रधान पद से हटने के बाद फुर्वा लामा हाल ही में वापस से भाजपा को त्याग तृणमूल में शामिल हो गए थे और उन्होंने अपने साथ भाजपा के कुल 4 पंचायत, जिसमें एक श्रीमती गोमा शार्की को भी उनके साथ तृणमूल में शामिल होने का दावा किया था। इधर आज भाजपा पंचायत गोमा शार्की के द्वारा उनके भाजपा को त्याग तृणमूल में शामिल होने की बात का खंडन किया गया है।
उद्देश्य बैठक गर्नुको कारण चाहिँ के छ भनेदेखि विगत 2 दिन अगाडि भारतीय जनता पार्टीबाट जो चाहिँ इलेक्सनको अगाडि हाम्रोमा योगदान गर्नुभएका जीपी2 पूर्व प्रधान फुर्बा लामाज्यूले उहाँले हिजो टिएमसीमा जोइनिङ गर्दाखेरि हाम्रो पञ्चायत सदस्य गोमा शार्की बहिनीको नाम पनि लिएछ। हामी यसमा खेद जनाउँछौँ। हाम्रो पार्टीसँग बहिनी हिजो पनि भित्ता जस्तो खडा थियो, आज पनि भित्ता जस्तै खडा छ र आउँदो दिनमा पनि बहिनी हामीसँगै बस्ने नै हो। र आज भारतीय जनता पार्टीको यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ तपाईँको के भन्नु भनेदेखि चाहिँ आउँदो दिनमा कुनै पनि दलले यसरी झुटा लान्छना नलगाओस्, हामी यसकै जनतामाथि कुनै प्रकारको प्रकोप नपरोस्। भारतीय जनता पार्टी हिजो पनि मजबुत थियो, आज पनि मजबुत छ र भोलिको दिनमा पनि मजबुत रहनेछ भनेर तपाईँहरू स्वयं गोमाज्यूसँग तपाईँहरूले प्रश्न गर्नु सक्नुहुनेछ। गोमाज्यू पनि यहाँ हुनुहुन्छ र उहाँले कहिले टिएमसीमा जोइनिङ गर्यो उहाँले खुदै यसको विवरण दिनुहुन्छ। धन्यवाद।
गोमा बहिनी, तिमी त वार्ड सदस्य पनि हो, र कसरी तपाईँले सुने यो समाचार कि तपाईँ टिएमसीमा जोइन भयो भनेर?
सर्वप्रथम मलाई यसको बारेमा केही अनुभवै थिएन। पछि गएर जब मलाई फोन आउनु थाल्यो सबैको, उहाँहरूले सोध्नु थाल्यो कि तिम्रो नाम पनि छन् भनेर। मैले अनलाइनमा सबै मिडिया न्युजहरू चेक गरेँ, नाम त मैले त्यहाँ सुनिनँ, तर मेरो नाम चाहिँ उहाँले प्रस्तावमा दिनुभएको छ, जो चाहिँ म विरोध गर्दैछु, जसमा चाहिँ मेरो अनुमति लिएको पनि छैन। म एज अ वार्ड मेम्बर, मैले एज अ बीजेपी क्यान्डिडेट गरेर मलाई मेरो गाउँकोले रुचाएको हो। अहिले अचानक मेरो प्रस्ताव मेरो बिना पर्मिसनमा, मेरो अनुमति बिनामा उहाँले मेरो नाम दिनुभएकोमा उहाँसँग सहमति छुइनँ। र म आउने दिनहरूमा एज अ बीजेपी क्यान्डिडेट भएर नै गाउँको डेभलपमेन्टको काम गर्दछु। उहाँहरूले गाउँले जस्तो प्रकारले मलाई एज अ बीजेपीमा रुचाएको छ, आउने दिन पनि म एज अ बीजेपी नै भएर बस्छु।
तपाईँ कन्फिडेन्ट छ कि यो तपाईँको जुन आरोप लगाएको यो चाहिँ पुरा गल्ती छ, पूर्वलामा जुन आरोप लगाएको त्यो गल्ती छ?
उहाँले एकखेप मलाई सोध्नुपर्ने थियो, मेरो नाम प्रस्तावमा दिनुभन्दा अघि उहाँले सोध्नु भएन। यो त मैले थर्ड पर्सनबाट सुनेको। जति पनि उहाँको जुन उहाँ मैले न्युजमा हेर्दा पनि उहाँहरूको कतिजना जति जानु भएको थियो उहाँहरू नै हुनुहुन्थ्यो। मेरो प्रेजेन्स त उहाँ थिएन नि। र म अहिले यस्तो सिचुएसनमा पनि छुइनँ कि ताकि म अहिले मुभ गरौँ राम्ररी। मेरो हेल्थ इस्युजले गर्दा म अहिले बेड रेस्टमै छु कम्प्लिटली। र मेरोमा फोनहरू आउँदाखेरि मलाई आशंका भयो, मैले उहाँ दाजुसँग सम्पर्क गरेँ, उहाँले भन्नुभयो यो चाहिँ सही रहेछ, तिम्रो नाम प्रस्तावमा गएको छ उहाँ भनेर उहाँले कन्फर्मेसन दिनुभएर आज यहाँ हामी तपाईँहरूको समक्ष अगाडि चाहिँ म आज आफ्नो क्ल्यारिफिकेसन दिँदैछु कि म भारतीय जनता पार्टीमा नै बस्नेछु।
कोअर्डिनेटरज्यू, उहाँदेखि अरू पनि छन् भन्ने सुनिएको छ, त्यो कहाँसम्म सत्य हो? जस्तै गीता देवी भयो, पूजा अरू के भनिदिनुहोस् यो विषयमा, यो कसरी यसरी तपाईँहरूलाई आरोप लागिरहेछ?
उहाँको चाहिँ म सलिम दादालाई नै अनुरोध गर्छु, उहाँले भनिदियोस्, किनभने मैले मेरो पनि कन्फर्मेसन उहाँको थ्रुमै थाहा पाएको हो, उहाँले नै भनिदिनुहुन्छ पूजा देवी उहाँको बारेमा पनि।
तपाईँको पूजा देवीको चाहिँ यस्तो छ, उहाँ अहिले यहाँ पनि हुनुहुन्न, उहाँ आफ्नो देश राजस्थान जानुभएको छ।
र सायद भोलि या पर्सिको दिन उहाँ वहाँबाट फर्किनुहुँदैछ। तपाईँहरूले त्यति बेला कन्फर्मेसन पाइहाल्नुहुनेछ। र यो सबै झुटा लाञ्छना हो। हामी यसको घोर विरोध जनाउँछौँ। शासक दलले यसरी मोनोपोली बोल्नु पाउँदैन, किनभनेदेखि हामी भारतीय जनता पार्टी, मैले अघि पनि भनिहालेँ, हामी एक थियौँ र अगाडि पनि यसरी नै एक रहनेछौँ। र हाम्रो पञ्चायत सदस्यहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई यसरी बर्गलाएर, हताश देखाएर उहाँहरूले जोइनिङ गराउने काम गर्नुहुँदैछ। हामी आगाह गर्न चाहन्छौँ, हामी विरोधी दल भएर पनि तपाईँहरूसँग हामी टक्कर लिएर हामी काम गर्न सक्नेछौँ। तपाईँहरूलाई शान्तिसँगले गर्नु दिनेछैनौँ। हामी पनि विरोधी दलमा विधानसभामा मजबुत छौँ, यो कुरो तपाईँहरूले जानिराख्नुपर्छ। भारतीय जनता पार्टीलाई कालचिनी विधानसभा त के पुरै अलिपुरद्वार डिस्ट्रिक्टमा हल्लाउनु सक्दैन टिएमसीले, यो कुरा साँच्ची भनेर जानिराख्नुपर्छ। र हामीलाई यही नै क्ल्यारिफाई गर्नु थियो तपाईँहरूलाई। हाम्रो आउँदो जनताहरूलाई, कालची भेगको हामी जनतालाई पनि आश्वस्त गर्न चाहन्छौँ, तपाईँहरू पनि निश्चिन्त भएर बस्नुहोस्। हामी एक दुईजना पार्टीको लिडरहरू बीजेपी छोडेर टिएमसीमा जोइनिङ गर्दा नै हामी बीजेपी शून्य हुन्छौँ भनेर यो भुल मात्रै हो। र हामी अझै पनि डटेर लड्ने हाम्रोमा क्षमता छ। हाम्रोमा 5वटा एमएलए अहिले पनि सुरक्षित छ, एमपी पनि सुरक्षित छ। हामीले जोन दाजुलाई पनि हामीले एउटा नेताको रूपमा, हामीले मन्त्रीको रूपमा पाएका छौँ। र भोलिको दिनमा जम्मै अलिपुरद्वार डिस्ट्रिक्ट मात्रै नभएर राज्यकै विकास हुनेवाला छ। यति भन्दै हामी यो कन्फरेन्सलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।